गुरुबा नमस्कार, हजुरको परिचय खुलाइदिनुहोस् न।
हजुर नमस्ते। मेरो नाम चाहिँ शान्ति पाखरिन हो।
शान्ति पाखरिन।
हजुर,
अनि यो तपाईँहरू अहिले के गर्दै हुनुहुन्छ र यहाँ के यो कुन यो के को ड्रेस अथवा तपाईँको यो पहिचान चाहिँ के हो यसको चाहिँ वास्तविकता?
यो चाहिँ हाम्रो यो झाँक्रीको ड्रेस हो। हजुर।
भनेपछि तपाईँ झाँक्री गुरु हुनुहुन्छ।
हजुर।
अनि यो तपाईँहरूले चाहिँ झाँक्री गुरु अहिले विभिन्न ठाउँमा चाहिँ पैसा लुट्ने धामी झाँक्री माताहरू मात्रै भेटिन्छ, तपाईँहरू पनि त्यही किसिमको हो कि अलिक भिन्नै पृथक के छ तपाईँहरूको भिन्नता के छ त्यसमा?
नै, त्यस्तो हामी पैसा लुट्ने दुनियाँ गर्ने यस्तो यस्तो रहेछ त्यस्तो रहेछ भनेर हामी त्यस्तो पैसा लुट्नको लागि बसेको होइन। हामी चाहिँ अब बिमारी उपचारको गर्नको लागि बसेको हो। हामी त्यस्तो लुट्ने दुनियाँ गर्ने धेरै धेरै तरिकाको धेरै प्रकारको धामीहरू छ, माताहरू छ, तर हामी त्यसरी हामी यति पैसा चाहिन्छ त्यति पैसा चाहिन्छ भनेर चाहिँ हामीबाट हुँदैन।
हजुर। ए तपाईँहरू चाहिँ भनेपछि बिरामीहरूको सेवा गर्न बस्नुहुन्छ।
हजुर हजुर।
अनि कस्तो कस्तो किसिमको बिरामीहरूको चाहिँ तपाईँहरूले यहाँ उपचार गर्नुहुन्छ?
बिमारी चाहिँ तपाईँको यहाँनिर चाहिँ कुनै अब टाउको दुख्ने, हात खुट्टा दुख्ने, पोल्ने घोच्ने, यता पनि दुख्यो उता पनि दुख्यो, त्यस्तो वाक ब्याज चलाउने होइन, दुनियाँ भूत प्रेत लाग्ने, डुलो लाग्ने, दुनियाँ मसानहरू लाग्ने, दुनियाँ कुनै देवी देउता आउनेहरू पनि आउनुहुन्छ। देवी देउता आउने यति देवी देउता आएकै रहेछ भन्दाखेरि भने पनि हामीले त्यो त्यति आएको रहेछ भने चाहिँ हामी उतारिदिने काम गर्छौँ।
अनि यसभित्र त अनि कति त हस्पिटलले गर्ने व्यथा पनि त होला नि, अनि के हस्पिटलले गर्ने रोगहरूलाई पनि तपाईँहरूले सबै निको गर्नुहुन्छ?
नै, हस्पिटलले गर्ने के अरे रोग हामीले निको गर्न सक्दैन।
अनि त्यो कसरी छुट्याउनुहुन्छ त नि?
यो हामीले चाहिँ अब हस्पिटलले गर्ने रोग हो कि हामी धामीले गर्ने काम हो। हामी जोखना हेर्छौँ, जोखना हेरिसकेपछि तपाईँको हामीले गर्ने काम यति हो रहेछ भने हामी काम गर्छौँ, यति हामीले गर्ने काम होइन रहेछ भने तपाईँ हामीले काम गर्न सक्दैन, तपाईँको काम तपाईँको हस्पिटलले गर्ने काम रहेछ भन्छौँ र हामी पठाउँछौँ।
हजुर। कसरी जस्तो जोखाना हेरेर भन्नुभयो, यो के जोखाना हेर्दा चाहिँ तपाईँहरूले ठ्याक्कै थाहा पाउनुहुन्छ?
जस्तै थाहा पाउने चाहिँ तपाईँको भूत प्रेतले लागेको हो कि यो मान्छेको भित्री रोग लागेको हो, त्यो त्यसरी चाहिँ हामी थाहा हुन्छौँ।
ए त्यो कसरी, जस्तो हामी नर्मल मान्छेले चाहिँ थाहा हामीले पनि थाहा हुनुपर्ने, तर हामीले हुँदैन। तर त्यसमा के छ विधि केही छ कि त्यत्तिकै तपाईँहरूले भन्नुहुन्छ?
हजुर, विधि छ हाम्रो चाहिँ झाँक्री ज्ञान, तान्त्रिक ज्ञान, झाँक्री ज्ञानले चाहिँ हामी हेर्छौँ। अनि हेर्दाखेरि चाहिँ यो मान्छेले अब भूत प्रेत लागे हो कि देवी देउता आउन खोजे हो कि, अब त्यहाँ हेरेपछि हाम्रो गुरुले चाहिँ, हाम्रो भित्री गुरु, हाम्रो गुरुले चाहिँ बताउनुहुन्छ। त्यो हेरिसकेपछि चाहिँ हामीले गर्ने काम यति होइन रहेछ भने तपाईँको काम हामी गर्न सक्दैनौँ, तपाईँको हस्पिटलले गर्ने काम रहेछ, तपाईँ जानु भनेर हामी पठाउनुहुन्छ।
ए अनि यो झाँक्री तपाईँ चाहिँ कतिपय ठाउँमा चाहिँ अब विभिन्न किसिमको माता धामी झाँक्रीहरू चाहिँ कोही कसैबाट मन्त्र लिएर हुन्छ नि, आफै चाहिँ त्यो म फल्ना धामी हो, म यस्तो गर्न सक्छु उस्तो गर्न सक्छु भनेर चाहिँ पैसा कमाउने हिसाबले बसिरहेको देखेँ। अनि यो तपाईँ पनि कोही कसै मार्फत सिकेर बस्नु भएको हो कि के हो यो?
नै, म सिकेर बसेको होइन, हामी सिकेर बसेको होइन। मलाई चाहिँ अब 7 वर्षदेखि चाहिँ अब देवी देउताले चाहिँ रुचेर आएको रहेछ। यो सिकेर सिक्ने ऊ पनि होइन, यो मन्त्र सिकेर यो सिक्ने पनि होइन। कति प्रायःले सिक्छ तर त्यो सिक्ने मन्त्रले काम पनि गर्दैन तपाईँको। भनेपछि
तपाईँ चाहिँ आफै देउताले रुचेर आउनुभएको।
हजुर हजुर हजुर।
अनि कति वर्षदेखि तपाईँले यो सेवामा अहिले सेवा गरिराख्नु भएको छ?
यो चाहिँ हाम्रो लगभग 4 वर्ष जति भयो।
तपाईँले चाहिँ 4 वर्षदेखि चाहिँ बिरामीको उपचार गरिराख्नु भएको।
हजुर हजुर।
कस्तो कस्तो किसिमको बिरामीहरू चाहिँ प्रायः जस्तो आउने गर्नुहुन्छ या ठिक गर्नुहुन्छ तपाईँले?
यहाँ बिमारी चाहिँ हाम्रो यो केन्द्रमा चाहिँ तपाईँको बिमारी चाहिँ कुनै बौलाउने, छड्काउने, ग्रह दशाहरू पनि आउने, त्यो तिनीहरू पनि हामी मन्छाउने काम गर्छौँ। कुनै भूत प्रेतले छोप्ने, बौलाउने त्यस्तो कामहरू पनि हामी गर्नुहुन्छ।
भनेपछि तपाईँहरूले चाहिँ यदि धामी झाँक्रीले गर्ने व्यथा हो भने तपाईँहरूले उपचार गर्नुहुन्छ। अनि यो तपाईँहरूको यो सेवा केन्द्र चाहिँ कहाँनिर छ? यो चाहिँ
यो चाहिँ हाम्रो फिकाल गाउँपालिका महादेव डाँडा दमार 1 मा।
दमार 1 सिन्धुली होइन त?
हजुर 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 हजुर
सिन्धुली जिल्ला फिकल गाउँपालिका महादेव डाँडा वार्ड नम्बर 1 दमारमा चाहिँ तपाईँहरूको सेवा केन्द्र छ।
हजुर हजुर हजुर।
अनि यहाँ आउने विशेष गरी यहाँ विभिन्न ठाउँबाट बिरामीहरू आएको पनि देखेँ। विशेष कुन कुन ठाउँबाट चाहिँ बिरामी आउनुहुन्छ तपाईँहरूको यहाँ?
तपाईँको यहाँ चाहिँ बिमारी चाहिँ काठमाडौँ, पोखरा, सिन्धुली, रामेछाप, ओखलढुङ्गासम्मको बिमारी आउनुहुन्छ।
यो चाहिँ के तपाईँहरूप्रति विश्वास भएरै आउनुभएको हो कि यो हल्ला कसैले हुन्छ नि अफवाह फैलाएको भरमा आएको कि के कारणले आएको त यो?
यो तपाईँको हल्लाको भरमा आएको होइन, हामीले निको गरेर मान्छेलाई पठाउँछौँ। त्यो मान्छेलाई अब यहाँ ओखलढुङ्गा, रामेछाप, काठमाडौँको मान्छे आयो हामी हुने ठाउँमा आइसकेपछि त्यो बिमारीले बिमारी तान्ने हो क्या तपाईँको। त्यहाँ चाहिँ यस्तो बिमारी थिएँ म, यस्तो भएर आएँ, त्यहाँ चाहिँ अब निको गर्दो रहेछ भनेर चाहिँ त्यही बिमारीले चाहिँ यहाँसम्म ल्याइ पुऱ्याउने हो।
ए भनेपछि तपाईँहरूले कोही बिरामीलाई उपचार गरिसकेपछि उहाँहरूले नै विश्वास गरेर अरू कोही कसैलाई फेरि तपाईँहरू मार्फत तपाईँहरूको कन्ट्याक्टमा पठाइदिनुहुन्छ।
हजुर।
ल गुरुबा, अब हामी अन्तिम अन्तिम चरणमा छौँ र अब अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ यो भिडियो हेरेर बस्ने दर्शकहरूलाई?
अब हाम्रो अब यो केन्द्रमा चाहिँ अब कुन कसै धेरै अब आउने मन हुने मान्छेहरूलाई हामीले अब निको गरेर पठाउने हो। आउनु चाहनुहुन्छ भने हामी हाम्रो यो केन्द्रमा आइसकेपछि हामी त्यो बिमारीहरूलाई पनि हामी उपचार गरेर पठाउँछौँ।
बिरामीहरूलाई चाहिँ यदि कोही कसैले तपाईँहरूप्रति विश्वास गरेर आउनुहुन्छ भने उहाँको समस्या हेरेर चाहिँ तपाईँहरूले उपचार गरेर पठाइदिनुहुन्छ।
हजुर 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 हजुर, धन्यवाद।
ल धन्यवाद छ गुरु। ल।